नमस्कार, म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्षमा 2082 सालको समग्रमा वार्षिक राशिफल लिएर उपस्थित भएको छु। कुम्भ राशि यहाँहरूको छ या कुम्भ राशिका जातक जातिकाहरू हुनुहुन्छ भने 2082 साल समग्रमा कस्तो प्रकारको जान्छ, अपर्च्युनिटीहरू के कस्ता प्रकारका रहन्छन्, सावधानी भने कुन कुन महिनामा अपनाउनु पर्ने हुन्छ, के कस्ता योग प्रभाव बनिराखेका छन्। मुख्यतः तीन सबभन्दा ठुलो ग्रहको ट्रान्जिट हुन गइराखेको छ 2082 सालमा र त्यसलाई जोडे केतु ग्रहलाई जोडे पनि चार, अरू त हुन्छ नै हुन्छन्, तर यी सबभन्दा ठुलो ग्रह हुन् जसको प्रभाव के कस्ता प्रकारको पर्छ तपाईमाथि। आउनुहोस् यी तमाम कुराहरूलाई जानौँ। त्योभन्दा पूर्व कुम्भ राशि बारेमा विचार पुर्याउनुपर्छ। कुम्भ राशि भनेको कस्तो प्रकारको राशि हो, राशिका स्वामी के हुन् र कहाँ कहाँ विचार पुर्याउनुपर्छ, कुन देवताको उपासना तपाईलाई राम्रो मानिन्छ। हेर्नुहोस्, पहिला कुम्भको बारेमा बुझ्नुहोस्। कुम्भको अर्थ हुन्छ कलश, जो सात्विकताको प्रतीक मानिन्छ, शुभत्वको प्रतीक मानिन्छ, साहसताको प्रतीक मानिन्छ र कुम्भ अर्थात् कलश सुन्दरता रहन्छ। तर घडामा राखेको पानी स्थिर हुँदैन, छछल्किन्छ। त जीवनमा स्टेबल अर्थात् जस्तो प्रकारको चाहिँ एउटा पेसन हुन्छ त्यो कम रहन्छ। किन भन्दा कुम्भ घडालाई लिएर हिँड्यो भने नि छछल्किन्छ, राखियो भने पनि पोखिने डर हुन्छ, घोप्टिने डर हुन्छ, हैन? त त्यस्तै प्रकारको चाहिँ भावना जो हुन्छ, मन अनियन्त्रित मन हुन्छ, मन नियन्त्रण हुँदैन, घरि यता घरि उता घरि उता, कन्फ्युजन जसलाई जोड्न सकिन्छ कन्फ्युजन। त मोस्ट कन्फ्युजनबाट ग्रसित हुने तपाई कुम्भ राशिवाला जातकहरू। तर पोजिटिभिटी के छ भन्दाखेरि आफूलाई गरुङ्गो बनाएर राख्न सक्ने चाहिँ सामर्थ्यवान छ। कहीँ पनि हलुङ्गो या कहीँ पनि हलुङ्गो भएर चाहिँ उपस्थित हुनुहुन्न। आफ्नो पर्सनालिटी, आफ्नो क्षमतालाई मजबुत बनाउने प्रयास चाहिँ गर्नुहुन्छ। आउनुहोस्, यो थियो कुम्भ जसको अधिपति मानिन्छ शनि ग्रहलाई। त तपाईँको लागि हनुमानको उपासना, पवनसुत हनुमानजीको उपासना 2082 सालमा महत्त्वपूर्ण मानिन्छ। त आउनुहोस्, वर्षको आरम्भबाट वर्षको अन्तिम पर्यन्त के कस्ता योगहरू बनिराखेका छन्। त आरम्भ वर्षारम्भ अर्थात् वैशाखादि महिनाबाट लिएर केही सम्बन्ध रिलेसनलाई लिएर ध्यान दिनुपर्ने हुन्छ कुम्भ राशिवाला जातकहरूका लागि। किन भन्दा वैशाखादि महिनाबाट जब ट्रान्जिटको राहु कुम्भ राशिमा प्रवेश गर्छ भने 180 डिग्रीमा केतुको प्रभाव पर्दछ, जस कारणले गर्दा फेरि रिलेसन यदि योग्य भइसक्नु भएको छ, प्रेम विवाह हैन, ती कुराहरूलाई भने अलिकति आफूले सकारात्मक तरिकाले चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ। यदि उमेर थोरै छ भने तापनि कहीँबार यस्ता चिजहरूमा फसिन सकिन्छ, आफू अलिकति आरोप प्रत्यारोप लाग्न सक्छ, हैन। स्त्री हुनुहुन्छ भने पुरुषबाट, पुरुष हुनुहुन्छ भने स्त्रीबाट आक्षेप लाग्न सक्छन्। ती कुराहरूलाई मध्यनजर गर्नुपर्ने हुन्छ। कहीँबार गलत चिजको चाहिँ शिकार हुन सक्ने, हैन, खानपिनहरू बिग्रिन सक्ने तमाम कुराहरू पनि आउन सक्छन्। ध्यान दिनुपर्ने हुन्छ विद्यार्थीवर्गहरूको लागि जो 18 भन्दा पहिलाको हुनुहुन्छ। यस्ता व्यक्तित्वहरूलाई मस्तिष्कमा प्रभाव पर्छ र 18 भन्दा पछिका व्यक्तित्वहरूलाई भने रिलेसनमा प्रभाव पार्दछ। यी कुराहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। यदि अझ धेरै उमेरको भइसक्नु भएको छ र राशि तपाईँको कुम्भ छ भने शत्रुताबाट ध्यान दिनुपर्ने हुन्छ। शत्रु विवाद, शत्रुवाद, शत्रुबाट बाधा आदि तमाम कुराहरू भने तपाईमाथि हावी हुन्छ। यी कुराहरूलाई ध्यान दिने। यदि त्यसपछिका अन्य व्यक्तित्वहरू जो भर्खरको उमेरको हुनुहुन्छ, हैन, हरेक अवस्थाका व्यक्ति हुन्छन् कुम्भ राशिहरूको लागि। त्यही भएको हुनाले यदि तपाईँ पूर्णत 20, 25, 30, 35 सम्मको हुनुहुन्छ भने कुनै राजनीतिक क्षेत्रलाई लिएर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने राजनीतिक क्षेत्र, सामाजिक कार्यबाट लाभका योग बनिराखेका छन्। अचानक भाग्य परिवर्तन हुन्छ, तपाईँको भाग्य परिवर्तनका योग बनिराखेका छन् हरेक समयवाला वर्गका लागि भाग्य परिवर्तन, जसद्वारा तपाईँलाई एउटा अचानक कुनै राम्रो कुनै अपर्च्युनिटीहरू अवसरहरू आउँछन्, जसलाई सदुपयोग गरेर लिएर जानुभयो भने लाभ रहन्छ। कुटुम्बादिबाट पनि पूर्णतः सहयोग प्राप्ति हुन्छ। यहाँहरूलाई असार महिनापछि लिएर माघ महिना पर्यन्त पारिवारिक, कुटुम्ब आदि जति पनि दोस्त हैन, साथीहरू, रिलेसन हरेकबाट सपोर्ट रहन्छ, जसद्वारा आफूलाई सपोर्ट प्राप्ति भयो भने संसार जितिन्छ भनिन्छ हो। त केही न केही नयाँ एक्सन लिएर अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तै प्रकारले सरकारीबाट पनि लाभ, गभर्नमेन्ट सेक्टरबाट पनि लाभका योग बनिराखेका छन्। कुम्भ राशिवाला जातकका लागि एजुकेसन पूर्ण भयो, केही गर्न चाहनुहुन्छ भने या सरकारी या गभर्नमेन्ट सेक्टरतिर जान चाहनुहुन्छ भने पनि त्यसबाट लाभ बनिराखेको छ। विद्यार्थीवर्गको लागि भने एजुकेसन राम्रो देखिएको छ, जसलाई जुपिटरले लिड गर्छ। जुपिटर स्वयं एजुकेसन क्षेत्रको चाहिँ मालिक हो, जसलाई चाहिँ विद्याको कारक भनिन्छ। ऊ एजुकेसन क्षेत्रलाई आएर तपाईँको एजुकेसनलाई राम्रो र सुदृढ मजबुत बनाउँछ विद्यार्थी वर्गहरूको लागि, जबकि यो एउटा राम्रो पोजिटिभ पोइन्ट रहन्छ। केही महत्त्वपूर्ण सामग्रीहरू भने हराउन सक्छन्। यो कुन समय हो भन्दा फेरि लगभग साउन महिनादेखि लिएर असोज महिनाको बिचमा केही महत्त्वपूर्ण कागजात, डकुमेन्ट्स अथवा के के कुराहरू हैन, गहना गरगहनाहरू अथवा केही यी तमाम कुराहरू केही न केही हराउन सक्ने सम्भावना रहन्छ। सावधानी भने अपनाउनु होला, या वाहन आदि जे पनि हुन सक्छ हैन, ती कुराहरूलाई अलिकति सतर्कताको साथमा विचार पुर्याउनु पर्ने हुन्छ। भने तपाईहरूका लागि अन्य स्थिति भने कुम्भ राशिवाला जातकहरूका लागि पोजिटिभ राम्रो देखिएको छ। माइन्ड स्ट्रङ रहन्छ 2082 सालमा, बुद्धि अधिक प्रभावशाली हुन्छ, टेढोमेढो उटपटाङ काम जस्ता चिजमा बुद्धि लाग्छ। यसलाई लिएर तपाईँ इन्जिनियरिङ क्षेत्र अथवा टेक्निकल फिल्डमा पनि आफ्नो बुद्धिलाई अझ आजमाउनु भयो भने राम्रो रहन्छ। केही समयसम्म राहु र शुक्रका योग बन्छन्, जसद्वारा पनि बडा महत्त्वपूर्ण योगहरू बन्छन् वैदेशिक सम्बन्धित। त हरेक कुराहरूको लागि पोजिटिभिटी देखिएको छ कुम्भ राशिवाला जातकहरूका लागि। दक्षिण र उत्तर दिशा शुभ देखिन्छ। शुभ अङ्क 8 र 2 रहेको छ। शारीरिक पीडा र अधिक ग्रसित पीडा महिना भनेको श्रावण, असोज र माघ महिनालाई अधिक ध्यान दिनुपर्ने हुन्छ स्वस्थताको लागि। त यी भने तमाम कुराहरू यहाँ जोडेको छु कुम्भ राशिवाला जातकहरूका लागि। भने यहाँहरूले वर्ष आरम्भदेखि लिएर वर्ष अन्तिमसम्म हरेक शनिबारको दिन हनुमान चालिसाको पाठ गर्ने, हनुमानजीको स्मरण गर्ने, घरबाट बाहिर निस्किँदा या कुनै पनि महत्त्वपूर्ण काम अप्लाई गर्दाखेरि या एक्जाम दिँदाखेरि पनि हनुमानजीको स्मरण अवश्य गरिदिनु होला, गर्नुहोला। र साथसाथै हरेक शनिबारको दिन भयो भने पिपलको वृक्षको दर्शन परिक्रमा अवश्य गर्नुहोला। यति भन्दै कुम्भ राशिवाला जातकहरूका लागि वार्षिक राशिफल यहाँहरूको समक्षमा प्रस्तुत गरे र यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै यहाँहरू समक्षबाट म ज्योतिष गुरु आचार्य महेश पौडेल बिदा लिँदछु। जय श्री राम।